माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य ठाकुर प्रसाद गैरेलाई बोल्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, हरितालिका तीज पर्व 2082 को सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने आमा दिदीबहिनीहरू एवं दाजुभाइहरू सबैमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तीजका नाममा अहिले पनि कतिपय सामन्ती अवशेषहरू, प्रवृत्तिहरू कायम छन्। पुँजीवादी युगका विशेषता अनुरूप तीज भड्किलो, खर्चिलो, रवाफिलो बन्दै गइरहेको छ। यसलाई क्रमशः रूपान्तरण गर्दै समाजवादी तीज मनाउने तहमा पुर्याउनु पर्ने दायित्व छ र त्यसका लागि हामीले योगदान गर्नुपर्नेछ। सामाजिक एकतालाई बलियो बनाउँदै राष्ट्रिय हितको पक्षमा लोकतन्त्र, सामाजिक न्याय, जनजीविका र सुशासनको पक्षमा एकताबद्ध भएर अगाडि बढ्न तीज पर्वले हामी सबैलाई प्रेरणा मिल्नेछ भन्ने विश्वासका साथ सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। तीज पर्व मिठो खाने, राम्रो लाउने, सुख दुःख बाँड्ने, सामाजिक र पारिवारिक भेटघाट गर्ने यो एउटा महत्त्वपूर्ण अवसर हो। यसलाई शान्ति सुव्यवस्थाका साथ, भव्यताका साथ मनाउन सरकारको तर्फबाट विशेष परिस्थिति निर्माण गर्न म ध्यानाकर्षण गर्न चाहन्छु र सबैलाई।
माननीय सदस्य तारा लामा तामाङ।
समय त यसैमा जाने। सम्माननीय सभामुख महोदय, नेपालको लिपुलेख भएर भारत चीनले व्यापार गर्ने कुरो नेपाललाई मान्य छैन। लिपुलेख हाम्रो अविच्छिन्न भूभाग हो। यसमा सरकारले गरेको कूटनीतिक पहलको लागि धन्यवाद र हाम्रो भूमि फिर्ताको लागि अझ दरिलो कूटनीतिक पहलको लागि सभामुख मार्फत नेपाल सरकारलाई अनुरोध गर्दछु। साथै उखु किसानहरूले राज्यबाट पाउनुपर्ने अनुदान तुरुन्त निकासा गर्न र उखु किसानहरूले पाउने अनुदान सम्बन्धमा मन्त्रीहरूले एकअर्कालाई जिम्मेवारी देखाउनुभन्दा किसानहरूको मागप्रति सकारात्मक पहल तथा उखुमा दिँदै आएको अनुदानलाई निरन्तरता दिन म सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग राख्छु। धन्यवाद।
माननीय सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानलाई आँच पुग्ने गरी चीन र भारतले नेपालको भूमि लिपुलेख मार्ग प्रयोग गर्ने गरी दुई देशबीच भएको सहमति नेपाललाई सही हुने छैन। नेपालको सहमति बिना दुई देशले हाम्रो भूमि प्रयोग गर्ने कुरा सार्वभौम सम्पन्न मुलुकलाई स्वीकार्य छैन। भूगोलमा सानो र ठुलो छौँ, तर सार्वभौम सम्पन्न छौँ। भूभाग सम्बन्धी दाबीहरू कुनै पनि ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैनन्। केवल एकतर्फी कृत्रिम दाबीको प्रयास नेपाललाई स्वीकार हुँदैन। सत्तापक्ष र विपक्षमा रहेका हामी पुनः एकपटक राष्ट्रिय एकतामा जुटौँ, साथै दुवै छिमेकी मुलुकसँग कूटनीतिक पहल गर्न ढिलो गर्नु हुँदैन। सभामुख महोदय, यस सम्मानित संसदमा पटक पटक उपसभामुखलाई आतङ्कित र अपमानित गर्ने काम गरिँदैछ। म त्यस्तो गतिविधिको विरोध गर्दछु। केही 2 महिनादेखि दुई दलले संसद बहिष्कार गरिरहेछ। अर्कोतिर सरकार भने 2.5 वर्ष अगाडिको मिति सार्ने पत्रलाई चटकेले चटक देखाए।
माननीय सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, हरितालिका तीजको विशेष अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनीहरू, आमाहरूप्रति र आम नेपाली जनसमुदायहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, देशको एकमात्र शिकार आरक्षण केन्द्र र त्यसको केन्द्रभागमा ढोरपाटन उपत्यका छ। त्यसको आसपासमा रहेको बुकीपाटन निकै रमणीय र आकर्षक छ, तर त्यहाँ जाने सडक अस्तव्यस्त छ। सालजन्डी ढोरपाटन सडक खण्डको वृत्तिबाङदेखि ढोरपाटनसम्मको सडक स्तरोन्नति गर्नको लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, भारतीय एक्जिम बैङ्कको सहयोगमा निर्माण हुने भनिएको बागलुङ भीमगिठे प्युठान सडक कता हरायो, के कारणले निर्माण प्रक्रिया रोकिएको छ? यसको तुरुन्त खोजी गरी उक्त सडक यथाशीघ्र निर्माणको लागि पनि नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य नारायण प्रकाश साउद।
सम्माननीय सभामुखज्यू, लामो समयको प्रतीक्षापछि विषयगत समितिले विद्यालय शिक्षा विधेयकको प्रतिवेदन पारित गरेको छ।
शिक्षा विधेयकले सङ्घीय संरचना अनुसार विद्यालय शिक्षालाई कानुनी रूपमा व्यवस्थित गर्दै आधारभूत शिक्षा सुनिश्चित र निजी विद्यालय नियमन गर्ने लगायतका प्रावधानहरू सकारात्मक छन्। तर सरोकारवालाहरूको व्यापक असहमतिका बीच विगतमा सरकारले गरेका सम्झौताहरूको व्यवस्था गरी अगाडि बढाउँदा व्यापक असन्तुष्टिहरू देखिएका छन्। 20औं वर्षदेखि कार्यरत अस्थायी प्रकृतिका राहत, साबिक उच्च मावि, बाल विकास शिक्षक तथा विद्यालय कर्मचारीहरूको न्यायोचित व्यवस्थापन गर्ने दायित्वबाट सरकार पन्छिन खोजेको गुनासो छ। सरकारले तत्काल देखिएका असन्तुष्टिहरूलाई सम्बोधन गरी सबैलाई स्वीकार्य हुने गरी विधेयक अगाडि बढाउन आवश्यक देखिन्छ। शिक्षा क्षेत्रको समग्र सुधार बिना मुलुकको समृद्धि सम्भव हुँदैन। त्यसकारण यो विषयमा सरकार गम्भीर हुन जरुरी छ। धन्यवाद।
माननीय सदस्य नारायण प्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, म पाल्पा जिल्लाको रामपुर मित्याल अरुण खोला सडक खण्डको अवस्थाको बारेमा मैले पटक पटक ध्यान आकर्षण गराएको छु। आज पनि ध्यान आकर्षण गराउन चाहन्छु। यो सडक राष्ट्रिय राजमार्गमा पर्दछ। ग्रामीण क्षेत्रको कृषि उत्पादन युरोपमा समेत अदुवा, गेडागुडी त्यहाँ निर्यात हुन्छ, अमृसो तरकारी निकासी हुन्छ। स्वास्थ्य शिक्षामा समेत यसले निकै ठुलो असर गरेको छ। त्यसैले उक्त सडक यसै आर्थिक वर्षमा बहुवर्षीय ठेक्कामा निकाली यो वर्ष छिटोभन्दा द्रुत गतिमा काम गर्नका लागि र नियमित मर्मत सम्भार गरी सुरक्षित यात्राको व्यवस्था मिलाउन हुन सभामुख मार्फत सम्बन्धित मन्त्रालयलाई ध्यान आकर्षण गर्न चाहन्छु। आर्यभन्ज्याङ रामपुर सडक, बाँसटारी झडिवा दुम्कीवास सडक, निस्ती पुरोखोला रम्बा र माथागढी गाउँपालिका पहुँच मार्ग, खानी पहुँच मार्गहरू समेत नियमित मर्मत सम्भार गरी सुरक्षित यात्राको लागि सुनिश्चित गर्न यो सभामुख मार्फत सम्बन्धित मन्त्रालयहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। तीजको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, लिपुलेख, लिम्पियाधुरा र कालापानी ऐतिहासिक तथ्यको आधारमा विगतदेखि नेपालकै भूमि हो। तर विगत 62 वर्षदेखि यो नेपाली भूभागलाई विवादित बनाइएको छ। हामीले विगतमा नेपालको नक्सामा समेत यो भूभागलाई समेटेर नक्सा प्रकाशित गरिसकेका छौँ। यो भूभाग नेपाल, भारत र चाइनाको त्रिपक्षीय सामरिक महत्त्वको क्षेत्रभित्र पर्दछ। तर अहिले आएर नेपाली भूभागको सन्दर्भमा नेपालसँग कुनै छलफल नगरी भारत र चाइनाले व्यापारिक प्रयोजनका लागि जुन सहमति गरेका छन् त्यो हामीलाई किमार्थ स्वीकार्य छैन। म सम्मानित सदनबाट सबैलाई अनुरोध गर्न चाहन्छु कि तुरुन्तै नेपाल सरकार प्रमुख प्रतिपक्ष सहित सबै राजनैतिक दलहरूले एउटै सङ्कल्प गर्न पर्यो कि हाम्रो भूभाग हामी किमार्थ दिन सक्दैनौँ। भौगोलिक अखण्डताको विषयमा सत्तापक्ष, प्रतिपक्ष वा कुनै दल भन्ने हुँदैन। त्यसकारण सम्मानित प्रधानमन्त्रीको नेतृत्वमा यो समस्या समाधानको पहल गरियोस्। सम्मानित सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य नयनकला थापा।
सम्माननीय सभामुख महोदय, आज सार्वभौम र स्वाधीन राष्ट्र नेपाल र नेपालीहरूमा चिन्ता र चासोले सताएको छ। सन् 1816 अर्थात् विक्रम सम्वत 1872 मा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल राजतन्त्र सरकारको बिचमा तत्कालीन सुगौली सन्धि भयो। त्यसले भारत र नेपालको सीमा र नक्सा को एउटा सीमाङ्कन गरेर आधिकारिक दस्तावेज नै छ। त्यो इतिहासले बोल्छ। तर भारत तदुपरान्त आजसम्म नेपाललाई हेप्ने र मिच्ने काम गरि नै रहेको छ। त्यसको उदाहरण भर्खर हाम्रो सामु छ, लिपुलेख र लिम्पियाधुरा। ल त्यसको बाटो बनाउँदै भारत र चीनको एउटा व्यापार सम्झौता अघि बढाएको छ, तर नेपाल सरकारलाई कुनै यसको अनभिज्ञ नै छ। तर त्यसपछि नेपालले जुन अर्को आफ्नो प्रतिक्रिया दियो त्यो पनि सुनिरहेको छैन। तसर्थ कुनै पनि कुरा नेपालको कुनै नसेप न।
माननीय सदस्य पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय परिचय पत्र बनाउन जाने क्रममा अछाम तुर्माखात लकान्द्र निवासी 73 वर्षीय मनोहरे कामीको भाद्र 3 गते कमल बजारमा ढलेर मृत्यु भएको छ। दुर्गम बस्तीका ज्येष्ठ नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र र नागरिकता जस्ता महत्त्वपूर्ण कागजातहरू टोली मार्फत वितरण गर्न सरकारसँग माग गर्दछु।
त्यस्तै अछाम जयगढ बजारमा साउन 31 गते करेन्ट लागेर 17 वर्षीय रोहित साउदको मृत्यु भएको छ। अन्य 5 जना घाइते भएका छन्। मृतकहरू मनोहरे कामी र रोहित साउदप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गर्दै घाइतेहरूको स्वास्थ्य लाभको कामना गर्दछु। मृतक र घाइतेहरूलाई उपचार र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य पूर्णबहादुर घरती मगर।
सम्मान्य सभामुख महोदय, गत असार 28 गते सिस्ने गाउँपालिका वडा नम्बर 6 की गाउँपालिकामा कार्यरत एकजना करार कर्मचारी 25 वर्षकी कोइली साई आफ्नै कोठामा मृत अवस्थामा फेला परिन्। कोठामा मृत अवस्थामा फेला परिसकेपछि प्रहरीले घटनाको मुचुल्का तयार गर्यो। विभिन्न व्यक्तिहरूले दिएको बयान एवं अस्वाभाविक मृत्यु भएको ठहर गरी परिवारका सदस्यले किटानी जाहेरीसहित जीपरकामा मुद्दा दर्ता गर्यो। किटानी गरेको व्यक्ति प्रेस चौतारी रुकुम पश्चिमको अध्यक्ष हालसम्म फेला नपरेको जिल्ला प्रहरी कार्यालयको भनाइ छ। आफ्नो परिवारको सदस्य गुमाउँदाको पीडा एकातिर छ भने अर्कोतिर हालसम्म पनि अभियुक्त भनिएका व्यक्ति प्रहरीको सम्पर्कमा नआउनु र प्रहरीले फेला पार्न नसक्नु कतै सत्तापक्षको प्रभाव र प्रहरी प्रशासनको उदासीनता त होइन भन्ने जनगुनासो सुनिएकोले यस सम्बन्धी छानबिनमा तदारुकता अपनाउन सभामुख मार्फत गृह मन्त्रालयको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
माननीय सदस्य प्रकाश ज्वाला।
सम्माननीय सभामुख महोदय, 2079 सालमा गएको विनाशकारी भूकम्पले सल्यानमा करिब 5000 व्यक्तिगत घर तथा विद्यालय भवनहरूमा क्षति पुर्यायो। तर सरकारले सल्यानलाई भूकम्प प्रभावित जिल्लाको सूचीमा समेत नराखेर पक्षपातपूर्ण व्यवहार गरेकोले यसप्रति मेरो घोर आपत्ति छ। दार्मा गाउँपालिकाका 1700 सहित कुमाख, बागचौर, बनगाड, कुपिन्ने र त्रिवेणी गरी जम्मा 2100 घरले अस्थायी आवास निर्माणको लागि पहिलो किस्ताको रकम पनि पाएका छैनन्। दोस्रो किस्ता त कसैले पनि पाएका छैनन्। पुनर्निर्माणको काम सुरु भएकै छैन। तत्काल भूकम्प पीडितका समस्या सुनवाई होस्, बजेटको व्यवस्थासहित अस्थायी आवास र पुनर्निर्माणको काम अघि बढाइयोस्, नत्र कडा कदम चाल्न हामी बाध्य हुनेछौँ। सल्यानमा अहिलेसम्म एउटा पनि दमकल नभएकोले तत्काल दमकलको व्यवस्था गरियोस् भनी सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। अन्त्यमा नेपाली महिलाको महान पर्व हरितालिका तीजलाई रचनात्मक र समाजमा सकारात्मक सन्देश दिने गरी मनाइयोस्। महिलाहरूमा नयाँ ऊर्जा, उत्साह र शक्ति प्राप्त होस्। तीज पर्वको अवसरमा स्वदेश र विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा हार्दिक।
माननीय सदस्य प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको सबै महिला दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, नेपालीहरूको महान चाडपर्व नजिकिएसँगै बजारमा खाद्यान्न, तरकारी लगायत फलफुलको बजार भाउ महँगिने गरेको पाइन्छ। किसानले उत्पादन गरेको वस्तुले बजार भाउ नपाउने तर उपभोक्ताले महँगो मूल्य तिर्नुपर्ने बाध्यता छ। बिचौलियाहरूको बिगबिगी बढ्दो पाइन्छ। तसर्थ चाडपर्वहरूलाई मध्यनजर गरी किसानले उत्पादन गरेको खाद्यान्न, फलफुल, तरकारी, दुध लगायत माछा मासुको उचित मूल्याङ्कन गरी बजार व्यवस्थापन गर्न र कृत्रिम अभाव, कालोबजारी र महँगी नियन्त्रण गर्न सभामुख महोदय मार्फत नेपाल सरकार सम्बन्धित मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य प्रभु हजारा।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय दलित आयोगले जातीय सूचीकृत लिस्ट चाहिँ सङ्घीय मामला मन्त्रालयमा 3 महिना अगाडि पठाइसकेका छ। हालसम्म त्यो मन्त्री परिषदबाट स्वीकृत गरिएको छैन। त्यस कारणले यथाशीघ्र स्वीकृति गर्नलाई म सभामुख मार्फत चाहिँ रुलिङ गर्न सङ्घीय मामला मन्त्रालय हार्दिक अनुरोध गर्छु। सँगै लिपियाधुरा कालापानी जुन हाम्रो भूभाग हो, यस सम्बन्धमा हामीले यही सदनबाट सरसम्मत नक्सा पास गऱ्यौँ, कूटनीतिक नोट पनि पठाइसक्यौँ। यति हुँदाहुँदै दुइटै हाम्रा छिमेकी मुलुकहरूले हेपराप प्रवृत्तिले गर्दा अहिले दुईटाले बसेर हाम्रो निर्णय, हाम्रो भूभागको निर्णय उनीहरूले गरेका छन्। त्यस कारणले तीन देशीय निर्णय हुनुपर्छ, तीन देशीय छलफल हुनुपर्छ। त्यसको लागि कूटनीतिक पहल गर्नलाई म नेपाल सरकारलाई हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।
माननीय सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, अहिले आउन लागेको तीजको उपलक्ष्यमा सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र सभामुख महोदय, हिजो आज मिडियामा प्राथमिकताका साथ कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयले सम्पूर्ण नेपालीहरूको ध्यान खिचिरहेको छ र विगतको संसदले सर्वसम्मत रूपमा नेपालको चुच्चे नक्सा जारी गरिसकेको अवस्था छ र नेपाल भारत र नेपाल चीन बीच घनिष्ठपूर्ण र मैत्रीपूर्ण सम्बन्ध रहँदै आएको छ। अहिले चीन र भारतले लिपुलेख पासबाट व्यापार गर्ने सहमति गरिसकेपछि हामी सबैको ध्यान खिचिरहेको अवस्था छ र विगतको संसदले सर्वसम्मत निर्णयको सम्झना गर्दै नेपाल भारतबीच रहिआएको सम्बन्ध मित्रतालाई नक्सा पास प्रमाण र तथ्यको आधारमा दुवै देशको सीमा समस्या कूटनीतिक माध्यमबाट समस्या समाधान गरियोस् भन्ने नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
माननीय सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, सरकारले असोज 1बाट सवारी साधनहरूमा इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने निर्णय गरेको छ। यो प्रणाली उपयुक्त हुँदाहुँदै पनि हाल मौजुद करिब 60 लाख सवारी साधनमध्ये 90,000ले मात्र यस्तो प्लेट जडान गरेको तथ्य हुँदा बाँकी 59,10,000 सवारी साधनमा यति छोटो समयमा कार्यान्वयन गर्ने सरकारको योजना देखिँदैन। यसमा व्यवहारिक कठिनाई देखिनुका साथै यस प्रणालीमा जडान भएका नम्बर प्लेटमा सानो क्षति हुँदा पनि चिप्सको डाटा मेटिने सम्भावना, नम्बर परिवर्तन गर्दा पुनः प्रिन्टमा लाग्ने समय, कर अभिलेखन पुरानै नम्बरमा मात्र हुने व्यवस्था र ट्राफिकसँग पर्याप्त रिडर मेसिनको अभाव जस्ता प्राविधिक समस्या रहेका छन्। साथै एकैपटक सेवा सुरु गर्दा सेवाग्राहीहरूको भिड हुने हैरानीले तत्काल पूर्ण रूपमा यो प्रणाली कार्यान्वयन गर्न सम्भव देखिँदैन। तसर्थ गुणस्तर सुधार गरी दैनिक कार्यक्षमता, पूर्वाधार विस्तार र अनलाइन जनमैत्री सेवा सुधार गर्दै अर्को आर्थिक वर्षबाट मात्र लागू गर्नको लागि सभामुख मार्फत सरकारको गम्भीर ध्यान गराउन चाहन्छु। तीजको हार्दिक शुभकामनासहित धन्यवाद।
माननीय सदस्य बीना देवी।
सामान्य सभामुख महोदय, सम्पूर्ण दिदीबहिनीको तीजको शुभकामना व्यक्त गर्दैछु। हाम्रो महिला दिदीबहिनीहरू अहिलेसम्म शिक्षा र स्वास्थ्यमा पछाडि परेको छ। हाम्रो मध्य प्रदेशमा सरकारले सुखा क्षेत्र घोषणा गर्नुभएको छ। अहिलेसम्म आम जनताले त्यो पानीको लागि समस्या भोगिराखेको छ। अहिलेसम्म पानी पाइरहेको छैन। पानीको लागि धेरै समस्या भोगिराख्नु भएको छ। त्यस कारणले सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।
माननीय सदस्य विमला सुवेदी।
नेपालसँग कुनै सहमति नलिई नेपाली भूमि लिपुलेक हुँदै सीमापार व्यापार गर्न गरेको सहमतिले नेपालको सार्वभौमिकतामाथि अतिक्रमण भएको छ। लिपुलेक सहितको क्षेत्र नेपालको हो। यो भूमिमाथिको अतिक्रमण नेपाल र नेपालीलाई स्वीकार्य छैन। नेपालको सार्वभौमिकताको रक्षाका लागि सम्पूर्ण नेपालीहरू एक ढिक्का रहेका छन्। यस विषयमा दुवै छिमेकी मुलुकसँग कूटनीतिक माध्यमबाट नेपालको स्पष्ट धारणा राखी समस्या समाधान गर्न नेपाल सरकारले कस्तो पहल बढाएको छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग जवाफको माग गर्दछु। सभामुख महोदय, सत्तासीन दलहरूले संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुख इन्दिरा राणाको पटक पटक हुर्मत लिने काम गरिरहेका छन्। एकै प्रकृतिका घटनामा आफ्नालाई जोगाउने र विपक्षलाई फसाउने सत्ताको कुरूप चरित्र उदाङ्गो भएको छ। सामाजिक सेवामा समर्पित अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको महिलाले कतिपटक अग्नि परीक्षा दिनुपर्ने हो? विपक्षको विरुद्धमा सत्ताको प्रतिशोध कहिलेसम्म चल्छ? यसतर्फ सोचौँ। धन्यवाद। लाल सलाम।
माननीय सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।